केशवलाई अहिले कस्तो छ? अहिले केशवलाई ठिकै छ यार राजेन्द्र, तर पनि कहिलेकाहीँ केशवको चिन्ता भइरहेको छ मलाई। जसको नाम भगवानमा जोडिएको छ त्यसलाई के को चिन्ता राघव? जसको नाम भगवानमा जोडिएको छ त्यसलाई के चिन्ता राघव भन्दैछस् त? तेरिका साथी हो हाम्रो, त्यसैले भन्दैछु के। अब साथीहरूलाई बचाउनु भगवान् त आउँदैन नि त। जसको नाम थाहा छ उसको नाम केशव हो, तर यति पनि दयालु छैन यो। केशवको आमा मरेको बारेमा पनि सुन्दै थिएँ मैले, कसरी मरेको थियो चाहिँ केशवको आमा चाहिँ? केशवको आमाले एउटा बुटी, केशवको मम्मीले एउटा बुटी छोएको अरे, त्यसले केशवको मम्मीको डेथ भएको अरे। खासैमा खासमा चाहिँ अहिले तेरो मम्मी चाहिँ के गर्दैछ? मेरो मम्मी हाउसवाइफ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होला, अनि बुवा चाहिँ बिजनेसम्यान। अनि तेरो? या मेरो आमा र बुवा त कार एक्सिडेन्टमा मर्नुभयो, त्यसैले क्या। सरी यार, केही छैन। तर पनि अब के परे, तर पनि अब केशवलाई अलिकति सेफ राख्नुपर्छ। धुरेको आत्मा त गइसक्यो, तर पनि केशवलाई बचाउनुपर्छ भन्ने जस्तो कसरी हो? धुरेको आत्मा गइसक्यो, तर केशवलाई मार्ने आत्मा नभइकन एउटा मान्छे हो। कुन चाहिँ मान्छे हो त्यो? नाम के हो केशवको शत्रुको? केशवको शत्रुको नाम हरीश हो। हरि? हरि होइन, हरीश। को फेरि अन्त? हरीश। हरीश किन हरीशलाई देखेर त्यस्तो तर्सिस् जस्तो कि कुनै भूतलाई देखिस्? बरु के अरे भूतलाई, बरु के अरे त्यसले भूतलाई तर्साएको भए हुन्थ्यो, तर बरु त्यसले भूतसँग पङ्गा लिएको भए हुन्थ्यो, तर हरीशसँग पङ्गा लिएर, तर त्यसले हरीशसँग पङ्गा लिएर ठुलो गल्ती गर्यो। किन हरीश के यस्तो खतरनाक छ? खतरनाक? पत्थु थलामा जुन हिरो रूपी, यसरी भिलेन रूपी हिरोलाई हेरेको थिइस् हो, त्योभन्दा पनि खतरनाक छ। भाग साला, कुनै पनि जुनै पनि खतरनाक होस्, हाम्रो साथीलाई हात लगाउन सक्दैन त्यसले। हरीशले साँच्चै राघव, हरीशले केशवलाई कुटेर मार्छ है फेरि।